नेपाल प्रहरीले उपलब्ध गराएको पछिल्लो 5 आर्थिक वर्षको तथ्याङ्कले अपराधको सङ्ख्या वर्षेनी बढ्दै गएको पुष्टि गर्छ। पछिल्लो समय सबैभन्दा धेरै आर्थिक अपराध देखिएको छ। नेपाल प्रहरीका अनुसार चेक अनाधारको मुद्दा बढी मात्रामा दर्ता भएका छन् भने काठमाडौँ उपत्यकामा आर्थिक गतिविधि केन्द्रित हुँदा आर्थिक अपराधको घटना बढेको छ। आर्थिक वर्ष 2077-78मा देशभर विभिन्न प्रकृतिका 40,120 आपराधिक घटनाको मुद्दा दर्ता भएकामा गत आर्थिक वर्ष 2080-81सम्म आइपुग्दा त्यो सङ्ख्या बढेर 59,204 पुगेको छ। आर्थिक वर्ष 2078-79मा 46,902 र आर्थिक वर्ष 2079-80मा 56,323 मुद्दा प्रहरीमा दर्ता भएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा 5.11% मुद्दा दर्ता वृद्धि भएको छ। गत वर्ष सबैभन्दा बढी काठमाडौँ उपत्यकामा 17,045 मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। पछिल्लो समय सबैभन्दा धेरै आर्थिक अपराध देखिएको छ।
ब्याङ्किङ कसुर अथवा आर्थिक अपराधहरू बढेको देखिन्छ सबैतिर। चाहे त्यो ब्याङ्किङ कसुर अन्तर्गत चेक बाउन्सको केस होस् वा ठगी होस्, वैदेशिक रोजगारको ठगी, जग्गामा ठगी, रोजगारी दिलाइदिन्छु भनेर गरिने ठगी, त्यस्तै अब विदेश पठाइदिन्छु भनेर गर्ने ठगी, अब शैक्षिक कार्यक्रम अन्तर्गत शैक्षिक परामर्शको नाममा गरिने ठगी लगायतका ठगीका घटना पनि यही आर्थिक अपराध अन्तर्गतै परे। यसमा पनि वृद्धि भएको देखिन्छ। समग्रमा आर्थिक अपराध बढेको देखिन्छ।
प्रहरीका अनुसार मधेसमा 9,620, कोशीमा 9,678, लुम्बिनीमा 7,644, बागमतीमा 5,197, गण्डकीमा 4,698, सुदूरपश्चिममा 3,601 र कर्णालीमा 2,020वटा आपराधिक घटनाको मुद्दा दर्ता भएका छन्। गत वर्ष सबैभन्दा बढी 13,263 बैंकिङ कसुर सम्बन्धी मुद्दा दर्ता भएको प्रहरीको तथ्याङ्क छ। सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता सम्बन्धी 10,756, आत्महत्या 7,194, लागु औषध 4,379वटा मुद्दा दर्ता हुँदा 3,758वटा मुद्दा भने चोरीसँग सम्बन्धित रहेका छन्। त्यस्तै जबरजस्तीकरणी 2,507, ठगी 1,874, सवारी ज्यान 1,775 र ज्यान मार्ने उद्योग सम्बन्धी 1,019वटा मुद्दा दर्ता भएका छन्। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्की भूमण्डलीकरणले ल्याएको परिवर्तन, प्रविधि विकास तथा आर्थिक गतिविधि अत्यन्त चलायमान भएका कारण परम्परागत प्रकृतिका अपराधका तुलनामा आर्थिक र साइबर अपराधका घटना बढेको बताउँछन्।
मुलुकभरको विगत 5 वर्षको अपराध तथ्याङ्क हेऱ्यौँ भने अब यो अपराधहरू घटबढ भएको पाइन्छ। पोहोर साल र यो वर्षको मात्रै पनि अपराध तथ्याङ्क केलाएर हेऱ्यौँ भने केही प्रतिशतले पोहोर सालको भन्दा यो वर्ष अपराधको तथ्याङ्क बढेको देखिन्छ। तथ्याङ्कले अपराध बढेकै देखाउँछ। जस्तो 76-77मा हेऱ्यौँ भने 41,000 प्लस मुद्दा दर्ता भएका थिए। त्यसैलाई फेरि 77-78मा आउँदा 40,000मा घट्यो। अनि फेरि त्यसपछि क्रमशः 78-79, 79-80 र 80-81को भर्खरै सकिएको वर्षको तथ्याङ्क हेर्दाखेरि क्रमशः तथ्याङ्कले अपराध दर्ता भएको सङ्ख्या बढेकै देखाउँछ।
पछिल्लो समय प्रविधिको विकाससँगै अपराधको स्वरूप पनि बदलिएको उनको भनाइ छ। प्रवक्ता कार्कीले नेपाल प्रहरी अपराधका घटना न्यूनीकरण र अपराधीलाई कानुनी दायरामा ल्याउन निरन्तर क्रियाशील रहेको बताएका छन्। समुदाय प्रहरी साझेदारी अन्तर्गत साइबर सुरक्षा तथा सडक दुर्घटना र आत्महत्या न्यूनीकरणका घटना हुन नदिन प्रयास थालिएको उनको भनाइ छ।